यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम हेरेर अगाडि बसिराख्नुभएको तमाम श्रोता दर्शक अनि पत्र पत्रिका पढी यस समाचार मार्फत पढिराख्नुभएका तमाम श्रोतालाई म पुनः स्वागत गर्दै आज सुनसरीको सीमावर्ती क्षेत्र ग्रामीण क्षेत्र बर्जु गाउँपालिका पर्दछ। बर्जु गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष किशोर कुमार चौधरी आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामीले सत्य संसार पत्रिका र नागरिक अभियान टेलिभिजन र समेत यस्ता कैयौँ अनलाइन मिडियाहरूमा र सत्य संसार टेलिभिजनका लागि हामीले गत स्थानीय तहको निर्वाचनमा 2074 सालको जुन निर्वाचन भएको थियो त्यो निर्वाचनमा निर्वाचित भइसकेपछि उहाँले 4 वर्षको कार्यकाललाई कसरी सदुपयोग गर्नुभएको छ र बचेको आगामी 1 वर्षको कार्यकाललाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ, आज हामी उहाँसँग कुराकानी गर्न र वडामा भौतिक निर्माणदेखि लिएर विकास निर्माणका कामहरू, कृषि, स्वास्थ्य, रोजगारी, त्यस पछाडि तपाईँको शिक्षा क्षेत्रमा के कति विकास गर्नुभएको छ, यही सेरोफेरोमा आज हामीसँग नेतासँगको अन्तर्क्रिया कार्यक्रममा उहाँलाई म किशोर कुमार चौधरीसँग हामीले कुरा गर्न गइरहेको छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।
यहाँले गत स्थानीय तहको निर्वाचनमा 2074को निर्वाचनमा निर्वाचित भएर आइसकेपछि के कति विकास गर्नुभएको छ?
त्यो त अब यहाँ 2074 सालको निर्वाचन पहिला पनि यो हाम्रो बर्जु गाउँपालिका वार्ड नम्बर 5 मा यहाँहरू पक्कै आवत जावत गरिराख्नु भएको होला र त्यति बेलाको स्थिति र अहिलेको स्थितिमा के कति छ त्यो छर्लङ्ग त्यो कामले बताइराखेको छ, त्यो मलाई भनिराख्नु पर्दैन। तैपनि यहाँहरूको मतलब के अरे जिज्ञासाको लागि यदि यहाँहरू राख्नुहुन्छ भने वास्तवमा मैले निर्वाचित भइसकेपछि बर्जु गाउँपालिका वार्ड नम्बर 5 मा तपाईँको सबभन्दा पहिला हाम्रो जो गाउँपालिकाको मूल मन्त्र नारा कृषि, शिक्षा, स्वास्थ्यलाई अवधारणा राखेर भौतिक पूर्वाधार हामी त्यसमा जोड दियौँ र अहिलेसम्म मतलब स्वास्थ्य सेक्टरमा होस् अथवा कृषिमा होस् अथवा शिक्षामा होस्, प्रत्येक स्कुललाई हामीले प्रत्येक एउटा उच्च शिक्षा वृद्धिको लागि पठन पाठनमा जोड दिनको लागि हामी प्रत्येक स्कुलमा हाम्रो बर्जु वार्ड नम्बर 5 मा पर्ने चाहे माध्यमिक तहको स्कुल होस् अथवा प्राथमिक तहको स्कुल होस् अथवा कुनै मुस्लिम धर्मावलीहरूको लागि तपाईँको मदरसा हुन्छ, त्यसमा पनि हामीले यस वडाको बजेटबाट भौतिक निर्माणदेखि लिएर त्यहाँको शिक्षा गुणस्तरको लागि हामीले यहाँबाट एउटा के अरे विद्यार्थीहरूको लागि पठन पाठनको लागि हामीले मतलब भन्नुहुन्छ भने उनीहरूलाई सामग्रीसहित हामीले वडाबाट हामीले गराएको छौँ।
जस्तै भौतिकतिर तपाईँको वडा नम्बर 5 मा कति किलोमिटर ग्राभेल, उच्च स्तरीय ग्राभेल र कति किलोमिटर पिच भएको छ?
यता सुन्नुहोस्, अब भन्नुहुन्छ भने हामीले वडाको बजेटबाट भ्याइसम्म हामीले, मैले भनिहालेँ नि यहाँलाई, हाम्रो भन्नुहुन्छ भने मानव पुग्ने जुन भन्नुहुन्छ भने जहाँ मानव आफ्नो घरबाट निस्किसकेपछि हिलोमा खुट्टा नगोस् भन्ने त्यो उद्देश्यले हामीले विकास निर्माण काम गरेको हो आफ्नो स्रोत साधनले गर्दा। आज भन्नुहुन्छ भने बर्जु गाउँपालिका वार्ड नम्बर 5 मा भन्नुहुन्छ भने ग्राभेल तपाईँको हाम्रो सबभन्दा ठुलो र लामो बाटो हाम्रो मुस्लिम टोल नहरदेखि लिएर यो सरदार टोलसम्म लगभग 5.5 किलोमिटरको बाटो तपाईँको त्यो ग्राभेल भएको छ। र तपाईँको भन्नुहुन्छ भने हाम्रो यही लिनुहोस् न, हाम्रो यो यहाँ मतलब मैले भनिहालेँ नि, अब केही मतलब लगभग जुन हामीले गर्नुपर्ने काम हामीले बाटोघाटोको लागि हामीले गरेको छौँ र 4 वर्षको दरमियानमा हामीले लगभग 80% 85% काम बाटोमा हामी गरेका छौँ र यसपालि पनि हामीले सकभर मतलब कहीँ भएको के अरे बाँकी भएको बाटोलाई हामी यसपालिको बजेटमा हामीले पुरा गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यो सुनसरीको ग्रामीण अथवा कृषि योग्य क्षेत्र हो, कृषिका लागि के के गर्नुभएको छ?
हेर्नुहोस्, हामीले यहाँ कृषिको लागि जुन मैले भनिहालेँ अघि, मैले वाडाको बजेटबाट भ्याउने कृषिको लागि हामी किसानहरूको लागि हामीले सुरुदेखि नै पहिला हामीले किसानलाई मतलब एउटा कृषकहरूलाई जुन अगुवा कृषकहरूले हामी खेती योग्य कृषकहरूले खेती गर्ने कृषकहरूलाई तरकारीको मतलब हामीले बिउ बिजन पनि वितरण गरेका थियौँ र तपाईँको भन्नुहुन्छ भने हामीले उहाँहरूलाई एउटा तालिम पनि दिएको थियौँ र उहाँहरूको लागि हामीले एउटा स्प्रे मेसिन त्यो पनि एउटा समूह बनाएर हामी वितरण गरेका छौँ। र हाम्रो बर्जु गाउँपालिकामा जस्तो कहीँ के अरे सिँचाइको पहुँच नपुग्ने ठाउँमा हामी स्यालो बोरिङ भन्नाले के अरे स्यालो बोरिङ भन्नाले बोरिङ जो हामी डिप बोरिङ भन्छौँ, त्यो बोरिङ हामी प्रत्येक वर्ष 20वटा किसानलाई हामीले उपलब्ध गराएर त्यो जहाँ सञ्चित क्षेत्र नहुने ठाउँमा, जहाँ कुनै कुलो पैनी अथवा तपाईँको नहरको पहुँच नपुग्ने ठाउँमा त्यस्तो कृषकलाई, फेरि होइन हामी 10 बिघा 5 बिघा कृषकलाई होइन, त्यस्तो कृषकलाई हामी जसको 5 कट्ठा जग्गा छ, 10 कट्ठा जग्गा छ, 15 कट्ठा जग्गा छ, एउटा समूह बनाएर हामीले त्यस्तो कृषकहरूलाई मतलब 2.5 देखि 3.5 बिघा जग्गासम्मको उहाँहरूको डकुमेन्ट्री लिएर एउटा समूह बनाएर हामीले मतलब तपाईँ भन्नुहुन्छ भने यो बोरिङको व्यवस्था गरेर कृषकहरूलाई हामीले कृषि सम्बन्धीको मतलब गरेका छौँ, उपलब्ध सामान उपलब्ध गराएका छौँ।
जस्तै स्वास्थ्य क्षेत्र अन्तर्गत पर्ने तपाईँको आधारभूत स्वास्थ्य केन्द्र वडा नम्बर 5 को जुन निर्माण गरेर सञ्चालनमा रहेको अवस्था छ, त्यसलाई तपाईँले कसरी प्रभावकारी बनाउनु भएको छ?
यता सुन्नुहोस्, आज मतलब तपाईँको यहाँलाई थाहै छ, बर्जु गाउँपालिका वार्ड नम्बर 5 बर्जु गाउँपालिका केन्द्र स्थापना हुन गयो होइन। यो जति पनि यहाँका कार्यालयहरू छन्, पहिला वडा समिति कार्यालय थियो, अहिले हामी बर्जु गाउँपालिकामा हामीले परिणत गराएका छौँ। वास्तवमा भौतिक पूर्वाधार भनेको यही हो। हामीले पहिला सुरुमा यो वडाको बजेटबाट नै यो निर्माण गरेका छौँ। यसमा हेरिराख्नु भएको छ, यो अफिस हाम्रो हामीले जब निर्वाचित भइसकेपछि त्यसपछि यो निर्माण गरेर हामीले यस ठाउँमा हामीले के अरे कार्यालय सञ्चालन गरेर तत्कालको लागि बसिरहेका छौँ। र स्वास्थ्यमा हामीले पहिलाभन्दा जनशक्ति भएको मतलब के अरे शिक्षामा के अरे स्वास्थ्यमा के अरे हामीले डक्टरहरू भयो, तपाईँको नर्सहरू भयो र हामीले राम्रै तरिकाले औषधि समेत उपलब्ध गराएर हामी के अरे आफ्नो सञ्चालन गरिरहेका छौँ। र हाम्रो बर्थिङ सेन्टर, हाम्रो यस वार्डमा बर्थिङ सेन्टर पनि रहेछ स्वास्थ्यमा। यसपालि भन्नुहुन्छ भने मैले अस्ति डाटा लिँदाखेरि मैले उहाँ गएर म प्रत्येक घडी म मतलब प्रत्येक दिन होइन, एक दिन बिरा दुई दिन बिरा म स्वास्थ्यको जायजा लिइरहन्छु। त्यहाँ जाँदाखेरि मैले सोद्धाखेरि पोहोर श्रावणदेखि लिएर 78 के अरे 77 श्रावण 78 श्रावणदेखि लिएर अस्ति 78 असारसम्मको डाटा लगभग 68 कि 59 के अरे 69 जना हाम्रो बर्थिङ सेन्टर यहाँ डेलिभरी भएको छ। सर जानकारी गराउन चाहन्छु यहाँलाई।
र जस्तै कि बर्जु गाउँपालिका वडा नम्बर 5 को युवाहरूको लागि जस्तै स्वरोजगारको लागि के गर्नुभएको छ?
अच्छा, यहाँले राम्रो कुरा राख्नुभयो। वास्तवमा अहिले हाम्रो नेपाली मुलुकभरि वास्तवमा युवाहरू बेरोजगारी छन्। युवाहरूको स्वरोजगारको लागि हामीले उहाँहरूको एउटा भनौँ न दक्ष जनशक्ति बढाउनको लागि हामीले विभिन्न किसिमका तालिम दिएका थियौँ र प्रत्येक वर्ष हामी युवा युवती, युवालाई मात्र होइन युवतीलाई पनि +2 पढेको युवतीहरूलाई बेसिक कम्प्युटर तालिम र तपाईँको युवाहरूलाई जस्तो तपाईँको भन्नुहुन्छ ड्राइभिङ तालिम र तपाईँको महिलाहरूलाई सिलाइ कटाइको तालिम, ब्युटी पार्लरको तालिम र तपाईँको युवाहरूलाई सिलाइ के अरे यो ड्राइभिङ तालिम र तपाईँको इलेक्ट्रिसियन र प्लम्बरको तालिम पनि हामीले व्यवस्था गरेर, किनकि यसबाट उनीहरू सिप सिकिसकेपछि भोलिको दिनमा उनीहरू दक्ष जनशक्तिको लागि होस् र त्यस्तो युवाहरूलाई जुन इलेक्ट्रिक्स तालिम दिइसकेको युवाहरूलाई केहीलाई हामीले तपाईँको भन्नुहुन्छ भने सामानसहित उपलब्ध गराएर उहाँहरूलाई केही आफ्नो जीवनोपार्जनको लागि केही गरोस् भन्ने उद्देश्यले हामी सामान पनि वितरण गरेका छौँ। र मतलब त्यस्तै दलित एकल र पीडित परिवारको महिला जुन हामी सिलाइ कटाई जुन हामी तालिम दिएका थियौँ, त्यस्तो महिलालाई हामीले बढी त होइन 6 जनालाई हामीले के अरे तपाईँको सिलाइ मसिन समेत उपलब्ध गराएर उहाँहरूलाई हामीले मतलब रोजगारको लागि हामीले सहयोग गरेका छौँ।
जस्तै कि अब रोजगारको लागि यस्तो राम्रो काम गर्नुभएको छ र शिक्षा क्षेत्रको लागि के गर्नुभएको छ वडा नम्बर 5 को लागि? जस्तै
शिक्षा क्षेत्रको लागि जस्तो कि हाम्रो गाउँपालिकासँग सहकार्य गरेर हामी शिक्षा क्षेत्रमा वास्तवमा कुन ठाउँमा पठन पाठनको लागि त्यहाँ भौतिक पूर्वाधार छैन कि पठन पाठनको लागि त्यहाँको हरेक मतलब फर्निचरहरूको आवश्यकता छ कि त्यसमा हामीले कोही कुनै ठाउँमा हाम्रो मतलब मैले भनिहालेँ, अघि नै भनिहालेँ, हामीले आज तपाईँ सायद यो के अरे देवानगञ्जबाट तपाईँ यही बाटो आउनुभयो होला, त्यहाँ एउटा कोशी प्रावि छ। आजभन्दा चुनाव हुनुभन्दा अगाडि त्यो कोशी प्राविको वस्तुस्थिति कस्तो थियो र अहिले तपाईँहरू आफ्नै आँखाबाट हेर्नुभयो होला। अहिले वाडाको बजेटबाट हामीले त्यो भौतिक पूर्वाधारदेखि लिएर फर्निचरदेखि लिएर हरेक चिज त्यहाँ र विद्यार्थीहरूलाई पनि राम्रो उच्च शिक्षाको के अरे शिक्षाको मतलब गुण वृद्धिको लागि हामीले धेरै त्यहाँ पहल गरेका छौँ। त्यस्तो हाम्रो नेरा माविमा भवनहरू हामी बनाएका छौँ। त्यहाँ अहिले भर्खरै हामीले यसपालि त्यहाँ विभिन्न विद्यार्थी चाप परेको कारण त्यहाँ हामी शौचालय पनि राम्रो व्यवस्था गरेका छौँ र यस विद्यालयमा आउने दिनमा तपाईँहरू स्वच्छ पानी पिउने मतलब विद्यार्थीहरूको लागि मतलब हामीले एउटा राम्रो प्लान्टको जडान गर्दैछौँ नेरा माविमा।
जस्तै यति राम्रो विकास गर्नुभएको छ र अब म थोरै राजनीतिको कुरा गर्न जोडेँ। अब तपाईँले हाल निर्वाचनमा एक वर्ष बाँकी रहेको छ, 4 वर्ष सदुपयोग गर्नुभएको छ, यो आगामी एक वर्ष कसरी सदुपयोग गर्नुहुन्छ?
यसपालि हामीले हेर्नुहोस्, अब बिस्तारै बिस्तारै अनुभव हुँदा हुँदा धेरै थोकको ज्ञान भएको छ हामीलाई। अब आउने एक वर्षमा हामीले हुन त सुरुदेखि हामी जनताको लागि मतलब अहोरात्र भन्नुहुन्छ भने रात दिन एक गरेर हामीले काम गरेका छौँ र आउने दिनमा जनताले यस्तो अनुभूति गरोस् कि भोलिको दिनमा म मात्र होइन, मेरो पार्टीले उम्मेदवार दिएपछि फलानु पार्टीको उम्मेदवारले यस्तो राम्रो काम गर्नुभयो, उहाँले त्यस हिसाबले मत दिनुहुन्छ। किनकि जनताको माझमा हामी एकदम के अरे भिजिसकेका छौँ। जनताले पनि हामीलाई चाहेको छ र आउने दिनमा जनताले हाम्रो काम हेरेर जनताले हामीलाई अवश्य म्यान्डेट दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
जस्तै यति राम्रो विकास गरिसक्नु भएको छ, अब तपाईँ पुनः फेरि जित्नुभयो भने तपाईँ वडाको लागि के गर्नुहुन्छ?
हेर्नुहोस्, अब मैले भनिहालेँ अघि, मतलब फेरि जित्दाखेरि अब जुन हाम्रो जुन बचेको जुन हाम्रो योजनाहरू छन्, जस्तो आज भर्खरै अस्ति हामी आफ्नो वार्डको बजेटबाट नभ्याएर तपाईँको नसकेर गाउँपालिका बजेट हामी केन्द्रमा गएर अहिले मतलब भन्नुहुन्छ भने 7.5 किलो 9 किलोमिटर मतलब 11 किलोमिटरको हामीले भौतिक निर्माण मन्त्रालयमा दर्ता गराएर आएको छ। मलाई विश्वास छ त्यो हामीले त्यो पिच नै हाम्रो पहिलादेखि डिपिआर गराएको छौँ हामी, त्यो पिच अवश्य हुन्छ। र आउने दिनमा जति पनि हाम्रा साना साना गोरेटा बाटोहरू छन् र मेन सडक छोडेर पक्की नालासहित हामीले सानोतिनो बाटोलाई हामी पूर्ति गर्नेछौँ भन्ने मैले आशा लिएको छु।
जस्तै कि बर्जु गाउँपालिकामा धेरै सिट एमाले, माओवादीले र फोरमले धेरै सिट जितेको अवस्था छ र तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। तपाईँको आगामी योजना कतातिर हुनुहुन्छ? वडा अध्यक्षतिर हो कि गाउँपालिका अध्यक्षतिर हो कि?
हेर्नुहोस्, वास्तवमा यहाँ धेरै सिट एमाले जितेको छैन, न माओवादीले जितेको छ। हामी त्यति बेला तत्कालीन फोरम लोकतान्त्रिक हामी हाम्रा आदरणीय नेता विजय कुमार गच्छदारजीको पार्टीबाट हामी यहाँका अध्यक्ष, उपाध्यक्ष र वार्ड नम्बर 4 को पुरै सिट प्यानल, 5 नम्बरको पुरै प्यानल, 6 नम्बरको एउटा वार्डाध्यक्ष बाहेक हामी चुनाव जित्नमा सफल रह्यो। र अहिले आएर हामी नेपाली काङ्ग्रेसमा एकीकरण भइसकेपछि हामी त्यसमा समाहित भयो। अहिले हामी नेपाली काङ्ग्रेसको यहाँ फुल बहुमत छ, किनकि 2 नम्बर वार्डमा मतलब माओवादी के अरे कङ्ग्रेसले जितेको सिट हो, त्यो पुरा सेटै जितेको छ।
काङ्ग्रेस।
1 नम्बरमा माओवादी जितेको छ र 3 नम्बरमा एमाले, 4 नम्बर एउटा वडाध्यक्ष बाहेक टोटल त त्यहाँ पनि त काङ्ग्रेसकै अहिले वर्चस्व छ। त्यस कारणले मतलब आउने दिनमा मलाई आशा छ, विश्वास छ कि हामी एमाले त अब कसैले भोट दिन चाहँदैन पनि, न दिँदैन पनि। किनभनेदेखि आज 2/3 बहुमतको सरकार हुँदा हुँदै आज जनतालाई यस्तो भुमरीमा फसाइदियो। सानो स्तरको ग्रासरुटको जनताले पहिला जुन मान्छेले के अरे पत्याएर एमाले भोट दियो, अहिले पनि नकारिरहेछ। किनकि हामी जनतालाई भ्रममा पारेर 2/3 बहुमत दिए तापनि उनीहरूले आफ्नो सरकार अवधिभरि चलाउन सक्नु भएन। मेरो भनाइ उहाँहरूलाई मतलब म्यान्डेट लिने कुनै आधारै छैन र कसैले दिँदा पनि दिँदैन। त्यस कारणले मलाई आशा छ, विश्वास छ, बर्जु गाउँपालिका मात्र होइन, नेपाल अधिराजमा नै स्थानीय निकाय होस् चाहे सङ्घ प्रदेश हो, नेपाली काङ्ग्रेसको फुल बहुमतको सरकार बन्छ, मलाई विश्वास लागेको छ।
र तपाईँको वडा अध्यक्षमा लड्ने पुनः तयारी कति पर्सेन्टको अथवा कति प्रतिशतको अवस्थामा छ?
यता सुन्नुहोस्, हेर्नुहोस्, हामी एउटा राजनीति गर्दाखेरि मान मर्यादाको लागि राजनीति गर्छ।
तयारी के कस्तो छ?
वास्तवमा म अहिले वडा अध्यक्षमा छु। वडा अध्यक्षमा हामी चुनाव जितेर वडा अध्यक्ष जनताको माझमा भिजिसकेको छु। अब म अहिले भन्दिनँ कि म के अरे भोलि गएर म मेयरमै लड्छु भन्ने त्यो मेरो के अरे त्यो भनाइ पनि होइन। र
मेयरमै लड्नुपर्छ नि हामी।
पार्टीले निर्णय गरिसकेपछि पार्टीले गर्दाखेरि पार्टीले मलाई जिम्मेवारी काँधमा दियो भने अवश्य त्यो म त काँधको भार उठाएर म जनताको माझमा जानेछु र म त पार्टीको निर्णयलाई जनताको चाहना अनुपातमा म काम गर्नेछु भन्ने मैले यहाँलाई अनुरोध।
तपाईँ पुरा वडा अध्यक्षमै लड्नुहुन्छ, जनताले तपाईँलाई मत किन दिन्छ, के के आधारहरूमा?
आधार अब त्यो मैले भनिराख्नु पर्दैन, मैले अघि नै भनिहालेँ। विकास गराउने क्रममा मैले यहाँ मठ मन्दिरदेखि लिएर शिक्षाको क्षेत्र, स्कुलदेखि लिएर तपाईँको स्वास्थ्य सेक्टरदेखि लिएर भौतिक पूर्वाधार हरेक थोक र जुन जनताले पाउनुपर्ने सेवा मैले रात दिन खटेर उहाँले सेवा दिँदाखेरि मलाई विश्वास छ त्यो जनताले मलाई आउने दिनमा जुन मैले मत पाएँ त्योभन्दा मलाई 1.5 गुणा कि दोबर मत दिएर मलाई जिताएर पठाउनुहुन्छ भन्ने मेरो विश्वास छ। किनभने जनताको सेक्टरमा म काम गर्ने व्यक्तिले जनताले हेरिसकेको छ वास्तवमा कुन व्यक्ति कसरी काम गरेको छ। मैले अघि नै यहाँलाई भनिसकेँ, आजभन्दा 73 सालको अगाडि यही हाम्रो बर्जु गाउँपालिका वार्ड नम्बर 5 आमाई बेलाको दृश्य कस्तो थियो, वस्तुस्थिति कस्तो थियो, अब आउँदाखेरि यहाँको स्थितिले गर्दा त्यस कारणले मलाई विश्वास आधार छ। मैले काम गरेको छु, काम बोल्दछ, मतलब काम मान्छेले दुनियाँले हेरेको छ। त्यस कारणले जनताले मलाई एकदम निर्वाचित गराउनुहुनेछ भन्ने मलाई एकदम विश्वास लागेको छ।
र हाम्रो टेलिभिजन अगाडि बसिराख्नु भएको तमाम दर्शक र तपाईँको वडावासीका लागि अन्तमा तपाईँले भन्नै पर्ने केही कुराहरू छ?
म त सम्पूर्ण वडावासीलाई र यहाँले जुन आज मतलब जुन यत्रो समय दिएर यहाँ आएर मसँग दुई के अरे शब्द बोल्न पाउँदा म यहाँलाई आभार प्रकट गर्न चाहन्छु। म सम्पूर्ण वडावासीलाई मात्र होइन, म बर्जु गाउँपालिकाको सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने हाम्रो आज यस्तो भयमारी कोरोनाको जुन प्रकोपले गर्दा जुन हामीले शास्ति बेहोर्नु परेको थियो, यस्तो आउने दिनमा नहोस्, हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र आउने दिनमा पुनः हामीले गरेको काम कर्तव्यको आधारमा सम्पूर्ण जनताले हामीलाई विश्वास गर्नुहुनेछ र हामीलाई पुनः फेरि ठाउँमा पुर्याउनुहुन्छ भन्ने विश्वास साथ म सम्पूर्ण गाउँवासी, वडावासी, टोल समेतवासीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले जुन हाम्रो टेलिभिजनमा नेतासँगको अन्तर्क्रिया कार्यक्रममा समय दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँहरूले पनि आएर यो हाम्रो बर्जु गाउँपालिका वार्ड नम्बर 5 को विभिन्न सेक्टरको विभिन्न के अरे योजनाहरूको कुरा अवगत लिनुभयो र यहाँबाट पनि हामीले यहाँलाई हामी दियौँ। म पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँको लागि एउटा जननिर्वाचित प्रतिनिधि र यसको पत्रकार मित्रसँग यस्तै सहकार्य होस् भन्ने यहाँलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। हस्, हस्, नमस्ते।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो बर्जु गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष किशोर कुमार चौधरी। उहाँ नेपाली कङ्ग्रेसका त्यति बेला फोरमबाट जित्नु भएको थियो र अहिले एकीकरण भएर नेपाली काङ्ग्रेसमा हुनुहुन्छ र उहाँले बर्जु गाउँपालिका वडा नम्बर 5 को भौतिक विकासदेखि शिक्षा, रोजगारी, कृषि र स्वास्थ्य क्षेत्रमा निकै योगदान पुर्याउनु भएको छ र आगामी चुनावमा उहाँ फेरि लड्ने जुन जनताले अपेक्षा गरेका छन्, जुन गुनासोहरू आइरहेका छन् र पुनः फेरि उहाँ एकीकृत भएपछि, पार्टी एकीकृत भएपछि नेपाली काङ्ग्रेसको वडा अध्यक्ष पदमा अथवा गाउँपालिका अध्यक्ष पदमा जेसुकै अवस्थामा लडे पनि उहाँको लागि हाम्रो यस सत्य संसार टेलिभिजनले आगामी शुभकामना दिन चाहन्छु। यति भन्दै कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।